NPTV।
श्रृङ्गारमा अमृत मरठा, वेशभूषामा हुनुहुन्छ विजय बराल, आयन खड्का र विभिन्न चलचित्रमा विभिन्न किसिमका सहयोगी भूमिकाहरू गर्दै काम गर्दै हुनुहुन्छ वाल्मीकि पोखरेल, चिन्तन राज भण्डारी, अभिषेक सुवेदी, मिडिया पोस्ट। उहाँलाई दिप्ती तामाङ। यसपालि प्रेममा राजनीति घुसेको छ जबरजस्ती। त्यो पनि पहिलो कबड्डीका नायक काजीको कन्टिन्यू लभ स्टोरी नै हो चलचित्र कबड्डी कबड्डीको मूल कथा। हक र धाक धम्कीबाट परै रहेर प्रेम गर्न खोज्दा पनि काजीले सुख पाउँदैन। निश्चल प्रेममा थोरै राजनीति मिसिन आइपुग्छ। फेरि कथामा एउटा भिलेन आइपुग्छ। यसपालि भिलेन वंशभित्रबाट आदर्श प्रेमको देहावसान र राजनीतिको तिरडम सुरु भए।
कबड्डी बनाउँदाखेरि जुन हिसाबले केही कामहरू गरेका थियौँ, प्रयास गरेका थियौँ, हाम्रो एउटा सानो प्रयास यति मात्रै थियो कि हामी एउटा टिम सानो टिम बनाएर एउटा फिल्म बनाउन खोज्यौँ। राम्रो बन्छ नराम्रो बन्छ त्यो त पछि गएर रिलिज पछाडि थाहा भइहाल्छ, तर कोसिस चाहिँ कति सकिन्छ सबै गरौँ भन्ने आशय नै थियो हाम्रो, होइन। अब खुसी नै छु, होइन, बिजनेस पनि राम्रो भएको थियो फिल्मको। तर त्योचोटि र योचोटि फेरि कबड्डी गर्नुको कारण पनि अब सबभन्दा पहिलो कुरो त स्क्रिप्ट राम्रो भएर नै हो, होइन। रामदाले यही गर्नुपर्ने जरुरत पनि थिएन, अरू नै गर्दा पनि हुन्थ्यो, तर किन यही भन्दाखेरि चाहिँ स्क्रिप्ट आयो र देश पनि अलिकति उथलपुथल चलिरहेको समयमा मान्छेलाई हामीले मनोरञ्जन दिने केही राजनीतिक कुराहरू पनि छन्, होइन, जसलाई चाहिँ एकदम हास्यास्पद हिसाबमा प्रस्तुत गर्न सकिन्छ जस्तो लाग्यो, होइन। स्क्रिप्ट राम्रो भएको हुनाले चाहिँ यो गर्ने भनेर सोचमा आयो। तर एउटा कुरा चाहिँ मैले पनि भन्नै पर्ने हुन्छ, होइन, अघिल्लोचोटि जुन टिम हामीसँग थियो सबै नै हामी यसमा फेरि छौँ, तर योचोटि एकजना हाम्रो सिनेमाटोग्राफर पुरुषोत्तम दाई छुट्नु भएको छ, किन भन्दाखेरि उहाँले अब यसमा अर्को फिल्ममा आबद्ध भएको हुनाले चाहिँ भ्याउनु भएन। त्यही भएर योचोटि हामीसँग नयाँ what he can do and के के गर्न सक्नुहुन्छ भन्ने। सो यो कार्यक्रममा आइदिनु भएको छ। हामी अब यो कबड्डी कबड्डी चाहिँ यही 25 गतेबाट फ्लोरमा जाँदैछौँ र होपफुली एउटा अझ रमाइलो अझ राम्रो फिल्म बनाउने कोसिस सबै मिलेर गर्नेछौँ अनि राम्रो हुन्छ भन्ने आश गर्छु। साथसाथै यहाँहरू आइदिनु भएकोमा thank you so much भन्न चाहन्छु। Thank you.
हामी आज घोषणा गर्दैछौँ, थाहा भइ नै हाल्यो, निम्तो दिँदै होइन। यहाँसम्म उपस्थित भइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। योचोटि हामीसँग अघि नै निश्चलले भनिसक्यो, सिनेमाटोग्राफरको लागि शैलेन्द्र डी कार्की हुनुहुन्छ। म उहाँप्रति धेरै उत्साहित छु योचोटि, र सौगात मल्लसँग हामीसँगै हुनुहुन्छ योचोटि, र महर्षि गुरुङ पोखराबाट हुनुहुन्छ। बाँकी सबै पात्रहरू सबै सेमै छन्। र अब यो चलचित्रलाई सम्पूर्ण रूपमा तपाईँहरूको अगाडि तयारी गरेर देखाउने समयमा हामी तपाईँहरूमाझ फेरि अर्को भेटघाट गर्छौँ।
र हाम्रो टिमका सम्पूर्ण साथीहरू, हुन त धन्यवाद भन्दा यतिमै पुग्थ्यो। आज खुसी पनि लागिरहेको छ, डर पनि लागिरहेको छ। डर यो मानेमा कि अघिल्लो पटक हामीले जुन सानो टिम बनाएर काम गर्ने कोसिस गरेका थियौँ त्यसको सपना थियो यो। सम्भवतः भोलि हामी अर्को कोसिस गर्छौँ। निश्चलजी, रामजी, हामी बस्दाखेरि एउटा सपना थियो त्यो कबड्डी, आजको कबड्डी कबड्डी हुनुलाई अथवा योभन्दा अरू हुनुलाई। आज अन्य हामी यस्तै सानो टिमबाट ठुलो टिम हुँदै जाँदैछौँ। भन्नुको अर्थ हिजो एउटा कोठामा बसेर सरसल्लाह गर्थ्यौँ सिनेमाको लागि, राम्रो सिनेमाको लागि। अब व्यापारिक सिनेमा अथवा योभन्दा अरू राम्रो पैसा कमाउनु कसरी अथवा सबैलाई मनोरञ्जन दिनको लागि, दिलखुस बनाउनको लागि कसरी काम गर्ने भन्ने अब अलिक ठुलो तरिकाले सोच्ने कोसिस गरेका छौँ। र यो हाम्रो कोसिसलाई साथ सहयोग दिनुहुने र हाम्रो लागि जहिले पनि शुभ चिताउनुहुने र यहाँ आएर हामीलाई हौसला दिनुहुने सम्पूर्ण हाम्रा दाईहरू, अग्रजहरू र समकालीन साथीहरूलाई धेरै धेरै धन्यवाद। सौगात जो मेरो एकदमै जिग्री हो, तर सिनेमामा धेरै खेल्यौँ, तर लुट पछाडि अस्ति भर्खर मात्र फन्को भन्ने सिनेमामा सँगसँगै संवाद बोल्ने मौका पाएका थियौँ। सम्भवतः यो तेस्रो सिनेमा हुन्छ हाम्रो। उसले पनि साथ दिएकोमा एकदमै धन्यवाद।